अहिले दुई देश बीचको युद्धको असर सिधै तपाईँ हाम्रो खल्ती र भान्सामा परिरहेको छ। यो युद्ध सुरु भएको लगभग 10-12 दिनभन्दा धेरै भइसकेको छ। विशेषज्ञहरूले यो युद्ध सुरु भएकै समयमा स्ट्रेट अफ हार्मुज बन्द हुन सक्छ भनेर त्यति बेला नै भनिरहेका थिए। आखिर त्यो कुरा सत्य साबित भइरहेको छ। तपाईँलाई लागिरहेको होला लडाईँ दुई देशको भइरहेको छ, हाम्रो देशसँग के लेनादेना छ, तर त्यस्तो होइन। तिनीहरूको लडाईँले सिधै इन्डिया, पाकिस्तान, बङ्गलादेश अनि नेपाल जस्ता देशमा ठुलो समस्या निम्त्याएको छ। पेट्रोल, डिजेल, ग्यासको अभाव हुन थालेको छ। यदि यसरी नै यो युद्ध लामो समयसम्म चलिरह्यो भने ठुलो हाहाकार मच्चिन सक्ने सम्भावना देखिन्छ। सबैभन्दा पहिले बुझौँ यो स्ट्रेट अफ हार्मुज बन्द हुँदा कसरी नेपालमा असर पर्न जान्छ। साथीहरू, यो इमेज हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ यो जुन एरिया देखिन्छ यो नै स्ट्रेट अफ हार्मुज क्षेत्र हो। अहिले इरानले यो एरिया बन्द गरेको छ, किनकि जति पनि यतातिर देखिरहेका देशहरू छन्, जस्तै यो कतार, अनि यता बहराइन, त्यस्तै यता कुवेत, अनि यता साउदी अरेबिया जस्ता गल्फ खाडी देशहरू छन्, यहीबाट नै डिजल, पेट्रोल अनि ग्यास जस्ता चिजको समुद्री बाटोबाट स्ट्रेट अफ हार्मुज हुँदै यतातिरका देशहरू जस्तै पाकिस्तान, अफगानिस्तान, इन्डिया जस्ता देशहरूमा आउने गर्छ। यहाँ हजारौँको सङ्ख्यामा प्रत्येक दिन पानी जहाज आवत जावत गर्छन्। तर जब यो स्ट्रेट अफ हार्मुज बन्द हुँदा यतातिरका देशहरूले तेल, ग्यास जस्ता चिज आयात गर्न सकेको छैनन्। जब इजरायल र अमेरिकाले इरानका सर्वोच्च नेता खामेनेईको हत्या गर्यो, त्यसपछि इरानले यो क्षेत्र नखोल्ने अडान लियो अनि अन्य देशलाई पनि भनिरहेका छन्, यदि ग्यास तेल चाहिन्छ भने तिमीहरूले आफ्नो देशबाट अमेरिका र इजरायलका दूतावास हटाउनुपर्छ, अनि मात्र स्ट्रेट अफ हार्मुज खोल्छु। यही कारण अहिले भारतमा ग्यास र तेलको हाहाकार भइरहेको छ। नेपालको कुरा गर्दा ग्यास तेल जस्ता चिजहरू नेपालले सबैभन्दा धेरै भारतबाट नै आयात गर्ने गर्थ्यो, तर भारतमा नै हाहाकार भएपछि नेपालमा पनि यसको असर सिधै परिरहेको छ। आयात नहुँदा स्टकमा रहेका सामानको मूल्य बढ्नु स्वाभाविकै हो। अहिले यो युद्ध कहिलेसम्म रोकिने हो भन्ने कुनै अवस्था नदेखिँदा भारतमा धेरै होटल बन्द भइसकेका छन् भने ग्यास र तेलको मूल्य बढेर आकाश छुँदैछ। तर पनि सहरी क्षेत्रमा लामो लामो लाइन लागेर मानिसहरू ग्यास लिइरहेका छन्। यसरी छिमेकी देशमा ग्यास तेलको अभाव र मूल्य बढ्दा नेपालमा पनि मूल्य बढिरहेको छ। साथीहरू, जो गाउँ क्षेत्रमा बसोबास गर्छन् उनीहरूलाई त खासै समस्या नभए पनि सहरी क्षेत्रमा बस्नेहरूका लागि धेरै समस्या हुने देखिन्छ। नेपालका कतिपय ठाउँमा ग्यास तेलका लागि लाइन लाग्नुपर्ने अवस्था आइसकेको छ भने कति ठाउँमा ग्यास डिलर र जनताबीच लडाईँ समेत भइरहेको समाचार आएको छ। हेरौँ, यदि यो युद्ध रोकिएन भने यसको ठूलो असर सहरी क्षेत्रमा मजदुरी गरेर खाने जनतालाई पर्नेछ।